अत्याधिक रूपमा बढेको छ। यसको मारमा भर्खरका बालबालिकाहरू, तपाईँकै भाइ बहिनीहरू यसो हेर्नुहोस्, 4-5 वर्ष 2 वर्षदेखि नै हेर्नुहोस्, यसो मोबाइल दिएर खाना खुवाउने चलन सुरु भएको छ। खाना मोबाइल दिएर पछि मात्रै खाना खाने। ल अब यहाँ सर म्यामहरू हुनुहुन्छ, हामी सानो हुँदाखेरि मोबाइल आएको थिएन, हामीले त मोबाइल नहेरिकनै खाएको हो कि हामी नखाइकन यत्र भयो, त्यसो नि होइन रहेछ। भनेपछि त्यो एडिक्सन भयो, त्यो चाहिँ एडिक्सन भयो। हामीले त मोबाइल नहेरिकनै खाएको हो नि, अहिले पनि हामीलाई मोबाइल हेर्नु पर्दैन खाना खाने बेलामा। तर कतिपय भाइ बहिनीहरू हुनुहुन्छ 9-10 वर्षसम्म पनि बाबुआमाले मोबाइल हेराइ हेराइ खुवाउनुपर्छ। यो विडम्बना भइराखेको छ हेर्नुहोस्। अब के होला त, यसले नर्भस सिस्टमलाई कति हान्छ होला ल भन्नुहोस्। किन मेमोरी लस भएको अहिले? पार्किन्सन जस्ता, अल्जाइमर जस्ता एन्जाइटी र डिप्रेसन किन बढ्यो होला? एकचोटि चिन्तन गरौँ त। चाहिने भन्दा बढी खाना खायो भने त विकार गर्छ। राम्रै खानेकुरा खानुहोस् न, चाहिने भन्दा बढी भएपछि बिगार गर्छ कि गर्दैन? महँगो तिरी तिरी खानुहोस् न, चाहे चिया पसलमा खानुहोस् चाहे 5 स्टारमा खानुहोस्, बढी भएपछि त हानि नोक्सानी पुर्याइहाल्छ। भनेपछि यो सोसियल मिडिया पनि त्यही नै हो। त्यति मात्र होइन, अब यसले लिने बाटो गलत बाटो पनि लिन थालिसकेको छ। तपाईँहरूले सामाजिक घटनाहरू हेर्नुहोस्, ती घटनाहरूले हामीलाई कति उद्वेलित गरिदिन्छन्, कति तरङ्गित बनाइदिन्छ। अब त्यसो हो भने साइबर क्राइम भनेको चाहिँ के त? Cyber crime is any criminal activity carried out using computers or the internet. Cyber crime uses tools like phishing, viruses, spyware, ransomware and social engineering to break the law. गैर कानुनी तरिकाले सूचना प्रवाह गर्नु अथवा कसैको व्यक्तिगत चरित्रको हत्या गर्नु, कसैलाई ब्ल्याकमेलिङ गर्नु, इमोसनल ब्ल्याकमेलिङ गर्नु, यी सबै के होला? साइबर क्राइम अन्तर्गत पर्दछन् हो। अब त्यसो भए कानुनले के भन्छ त? नेपालको त ठुलो पाँच पाँचवटा आउला त ठुलो आवाज आयो, फेरि घटाउँदै ल्याइयो, आवाजै आएन, किन होला? ल सोच्नुहोस् त एकचोटि। मैले एकजनालाई सोध्ने छु है त। भाइ तपाईँ आउनुहोस् ल, यता आउनुहोस्, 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 यहाँ आउनुहोस्, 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 आउनुहोस् न। ल ठिक छ, यता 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 अगाडि आउनुहोस्। फिडब्याकहरू सामाजिक सञ्जालमा हामी प्रशस्त देख्न पाउँछौँ। अब हेर्नुहोस् त, कमन सोसियल मिडिया रिस्क के हो भने ह्युमेन इरर, कहिलेकाहीँ मानवीय त्रुटिले पनि यस्तो साइबर क्राइम हुन पुग्छ। अनि त्यस्तै थर्ड पार्टी एप्स युज गरेर फिसिङ एट्याक्स एन्ड स्क्याम्स भइहाल्यो, ह्याक। अनि अहिले फेसबुक ह्याकर्सहरूले ह्याक गर्नु पनि थालिराखेको हामी पाउँछौँ नि होइन। ह्याक भयो मेरो फेसबुक भनेर पोस्ट गरेको, त्यही चिनेको मान्छे भयो नि, त्यही फेसबुक आइडीबाट मेसेज पठाएको हुनाले म बिरामी परेको कारणले मलाई 50,000 अहिले चाहिएको छ, तुरन्त मेरो खातामा पठाइदिनु होला, अथवा मेरो आफन्त सिकिस्त भएको कारणले 25,000 मलाई साह्रै खाँचो परेको छ, अहिले तुरुन्तै पठाइ। तल राख्नुहोस्, दाहिने माथि उठाउनुहोस्, तल राख्नुहोस्, देब्रे माथि उठाउनुहोस्, तल राख्नुहोस्, दाहिने माथि, दाहिने तल। पर्यो, रिभिजन पनि गर्नु पर्यो। मलाई आउँछ भनेर टाइमै नदिने होइन, टाइम राख्नुहोस्। आउने सब्जेक्टलाई पनि टाइम राख्नुपर्छ, किनभने एक्जाममा लेख्ने बेला त्यही आउँछ भनेको क्वेसन आन्सर लेख्न नसकेर पेन रोकिएको हुन्छ। हो कि होइन भाइ? हो, ल हो, यो त प्र्याक्टिकल कुरा हो नि त। एसएलसीमा।
यो अत्यन्त गहन विषय र अत्यन्त मर्मस्पर्शी विषय। अहिले सबै टिनेजर्सहरू, विशेष गरी टिनेजर्स भने मैले टिनेजर्सहरूका दिमागमा पसिराख्नुपर्ने एकदम पेचिलो विषयमा, साइबर क्राइमसँग सम्बन्धित विषयमा आज विद्यार्थी भाइ बहिनीहरूलाई प्रशिक्षण दिने महत्त्वपूर्ण काम भएको छ। यो साइबर क्राइम मैले पनि बेला बेलामा भन्ने गरेको छु। मलाई सम्झना आउँछ त्यो इन्डोनेसियाको एकजना पिता मुल्यासरी नाम गरेकी महिला आफ्नो उपचारको क्रममा हस्पिटलमा जाँदाखेरि आफूलाई त्यहाँ लागेको अनुभव जो छ तिनले चाहिँ आफ्नो साथीलाई मेल मार्फत पठाएको रहेछ। त्यो मेल मार्फत पठाएको मेसेज चाहिँ उपयुक्त लागेर साथीले एउटा नेटमा चाहिँ पोस्ट गरिदिएछन्। त्यो पोस्ट गरिदिइसकेपछि यति भाइरल भयो त्यो मेसेज। त्यो मेसेज भाइरल भएपछि त्यो हस्पिटलले खोज्दै जाँदाखेरि उहाँका कारणले उहाँबाट सुरु भएर चाहिँ त्यो मेसेज आएको रहेछ भनेपछि उनलाई कोर्टमा मुद्दा चल्यो। मुद्दा चलेपछि 1 मिलियन रुपियाँ, त्यहाँको इन्डोनेसियन रुपियाँ दण्ड गर्ने चाहिँ घोषणा भयो, सँगसँगै जेल भयो। र पछि फेसबुकमा कोइन पिडिली पित्रा भनेर एउटा अभियान चलाएर फेसबुकका अभियानहरू कर्ताहरूले 1 रुपियाँ सबैले कन्ट्रिब्युट गर्दाखेरि जम्मा 825 मिलियन रुपियाँ चाहिँ कलेक्सन भएर उनका छोरा छोरीहरू दुईजना थिए, तिनलाई पढाउने लेखाउने कामका लागि त्यो उपयोग भयो र उनको त्यो जुन दण्ड थियो त्यो दण्ड तिर्नका लागि पनि त्यसरी पनि अभियानका रूपमा आएको कुरा छ। हामीले जानेर नजानेर क्राइम गरिराखेका हुन्छौँ, के गर्दैछौँ भन्ने कुरा हामीले बुझेर मात्रै गर्नुपर्छ। अलिकति त्यो गलत थिएन, खासमा सन्देश प्रवाह गर्नु गलत थिएन, तर त्यति बेला त्यो क्राइमको रूपमा राखेर त्यो सम्मको अपराधको भागी हुनु परेको घटना पनि मैले यहाँ सेयर गरेँ। र साना कुरा लाइक गर्ने, सब्सक्राइब गर्ने, सेयर गर्ने सबै कुराहरूमा र आफूले आफ्नो स्ट्याटस लेख्ने सबै कुरामा अत्यन्त।
साइबर अपराध भनेको विद्युतको माध्यमबाट कुनै पनि व्यक्तिहरूलाई टर्चर गर्ने, हानि पुर्याउने, हरासमेन्ट गर्ने जस्ता कार्यहरू पर्दछन्। यसको कजहरू कुनै व्यक्तिलाई अरूबाट रिभेन्ज लिनुको कारणले यो साइबर अपराध गरिन्छ र अरूहरूको यसमा विभिन्न साइबर अपराध विभिन्न टाइप्सहरू साइबर अपराध छन्। तिनीहरू सेक्स टर्चरेसन अनि फोटोहरूको दुरुपयोग गर्ने आदि जस्ता कार्यक्रम आदि जस्ता पर्दछन्। यति।
नचिन्ने व्यक्तिको फ्रेन्ड रिक्वेस्टहरू एक्सेप्ट गरेमा हुने तथा नचिन्ने व्यक्तिहरूसँग सम्बन्ध बनाएर हुने कुराहरू बुझेको छु। यसका लक्षणहरू चाहिँ।
यिनीहरूलाई सर्वप्रथम स्वीकार्नुहोस्, नमस्कार। र हाम्रो बुस्टर मिडियाको अध्यक्ष मुकुन्द ढुङ्गानाजी म कहाँ आउनुभयो, वडामा आउनुभयो अनि अलिकति यस्तै सम्बन्धी सामुदायिक विद्यालयहरूमा जनचेतनामूलक फैलाउने केही कार्यक्रम गर्नुपर्छ, गराउनु भन्ने कुरा राख्नुभयो। हामी कहाँ दुईवटा सामुदायिक विद्यालय छ, यहाँलाई थाहा छ, एउटा गोकर्ण मावि पारिचौरमा छ, एउटा यहाँ छ। अनि मैले नजिकै चाहिँ यहाँ गरौँ न भन्ने कुरा राखेँ र उहाँले त्यो किसिमको सहजीकरण गरिदिनु भयो र आज त्यो किसिमको यहाँहरू हामी तयारी भनौँ अन्तिम अब कार्यक्रमको सङ्घारमा छौँ। विशेष गरी यो हाम्रो ठ्याक्कै अहिले यो साइबर क्राइम विद्युतीय अपराध जसलाई भन्छ कि विद्युतीय अपराधबाट हुने जो जति पनि क्रियाकलापहरू छ, अहिले मुकुन्दजीले भन्नुभयो, हाम्रो राजेन्द्र सरले भन्नुभयो होला, हामीले जानेर या नजानेर, हामीले चाहिँ नजानेर गरी भन्न पाएन। अहिले भर्खर एउटा उदाहरण दिनुभयो, रतन कार्की भन्ने जो जापानमा बसेर अस्ति महिला फुटबलको बेलामा उसले चाहिँ युट्युबरले चाहिँ होइन मलाई केपी ओली त्यहाँ आउनुभएको थियो, देशको प्रधानमन्त्री होइन, आउनुभएको बेलामा चाहिँ उसले त्यो अनेक भिडियोहरू बनाएर के के भनेर त्यो अब त मैले तपाईँहरूलाई भन्नु परेन, त्यसको लागि नै उसले एउटा कतिवटा चाहिँ खेप्नु परेको छ, तपाईँ हामी सबैलाई थाहा छ। र साइबर क्राइम विद्युतीय अपराध भन्दा विद्युतीय जन्य सामग्रीहरूबाट हुने अपराधलाई जुन मानिन्छ, जस्तै मोबाइलहरूबाट भयो, कम्प्युटरहरू भयो, यो आदि इत्यादिबाट यो कानुनले बन्देज गरेका कुराहरूलाई गर्नु न। मैले तपाईँलाई साधारण बुझ्ने भाषामा भने, जस्तै हामी कसैले फोटो खिच्नु पनि अनुमति बिना त्यो के अरे साइबर क्राइमभित्र पर्छ, कसैको एउटा फोटो डाउनलोड गर्नु पनि त्यो साइबर अपराधभित्र पर्छ होइन, पोस्ट गरिदिनु, कहीँ लेख रचनाहरू कसैको विरुद्धमा चाहिँ भनौँ न चाहिँ उसको नराम्रा कुराहरू पोस्ट गर्नु, सेयर गर्नु, लाइक गर्नु, कमेन्ट गर्नु सुद्धा पनि तपाईँको लाइक गर्नाले सुद्धा पनि त्यो कानुनले नगर भनेका चिज गर्ने त्यस्ता कुराहरूलाई चाहिँ साइबर क्राइमभित्र पर्छ। यसको दायराहरू धेरै छ, धेरै फराकिलो छ र यो गर्यो भने के हुन्छ भन्ने कुराहरू त सरहरूले भन्नुभयो होला, बुझ्नुभयो होला। सामान्यतया नेपालको कानुन ऐनअनुसार तपाईँको 50,000देखि 5 लाखसम्म जरिवाना र 6 महिनादेखि 5 वर्षसम्म कैद छेलो। अहिले मुकुन्दजीले भन्नु, उहाँले भन्नु भएन। यसलाई हामीले यो विद्युतीय अपराधबाट हुने, जस्तै हामी अर्को के हुन्छ क्रेडिट कार्ड मार्फत होइन, जस्तै हामी बैंकिङ कसुरहरू हुन्छ, धेरै यसको फराकिलो दायराहरू छ। यो विश्वको एउटा ठाउँ बसेर जुनसुकै कुनाबाट बसेर गर्नु पनि सकिन्छ। र कतिपय साइबर क्राइमहरू चाहिँ तपाईँको के छ भने अझसम्म कतिपय पत्ता नलागेका कुराहरू पनि छन्, तर त्यो बिस्तारा पत्ता लागि पनि रहेछ। लागिसकेपछि देशको कानुन अनुसार चाहिँ सजायको भागीदार हुनुपर्छ। र अहिले तपाईँको यो साइबर क्राइम सम्बन्धी मुद्दा कहाँ गएर दिने, कहाँ उजुरबाजी गर्ने भने काठमाडौँ जिल्ला अदालत भन्ने प्रत्येक जिल्लामा एउटा जिल्ला अदालत हुन्छ, जिल्ला अदालतमा गएर दिनुपर्छ। र पहिला चाहिँ त्यो प्रावधान थिएन, काठमाडौँ जिल्ला अदालतै आउनु पर्थ्यो निवेदन दिन, मानौँ न ताप्लेजुङको मान्छे पनि काठमाडौँ जिल्ला अदालत आएर दिनु पर्थ्यो भने अहिले 77वटा जिल्लामा चाहिँ जिल्ला अदालतमा चाहिँ मुद्दा दायर गर्न सकिन्छ, होइन सर?
यो प्रहरी कार्यालयमा
जिल्ला अदालतमा पनि सकिन्छ होइन। भनेदेखि यसले चाहिँ के हुन्छ भने हामी यो अहिले ठ्याक्कै यो तपाईँहरूको एउटा उमेर छ नि, यो उमेरलाई चाहिँ यो एउटा चाहिँ भनौँ न क्लास चाहिँ एकदम जरुरी देखेर मैले मुकुन्दजीसँग हुन्छ ल यो चाहिँ दिनु उपयुक्त छ भनेर विशेष गरी तपाईँहरूले सिक्नु हुन एकदमै जरुरी छ। साधारण अर्थमा मैले भनिहालेँ, हामीले लाइक मात्रै गर्दाखेरि पनि त्यसको सबै डाटा सिआइबीले त्यो हेरिरहेको हुन्छ, कमेन्ट गर्दाखेरि, सेयर गर्दाखेरि, पोस्ट गर्दाखेरि हरेक कुराहरू हुन्छ। हामीले विचार गरेर बुझेर मात्र यस्ता काम गऱ्यो भने हामीलाई सहजीकरण हुन्छ। मान्छेले आवेगमा आएर एकैछिनको उसमा रतन कार्कीले अस्ति भनेको भिडियोमा तपाईँ हामीले सबैले त्यो पोस्ट गरेर सरी म अब गर्छु भनेर उसले माग्दाखेरि पनि छोडिरहेको अवस्था त्यो गर्नु पनि हुँदैन, होइन। हामीले किनभने सबैको एउटा चाहिँ संविधानले कानुनले के दिएको छ भने सबैले सबै के अरे समान अधिकार दिएको छ, बाँच्नु पाउने अधिकार सबैको छ, सम्मानित हुने अधिकार सबैको छ। एक ठाउँबाट अर्को ठाउँमा जानको लागि संविधानले व्यवस्था गरेको छ। हामी निर्विवाद रूपमा हामी यहाँबाट पश्चिमको मान्छे पूर्व जान सक्छौँ नि, पूर्वको मान्छे पश्चिममा आउन सक्छौँ नि, पूर्वको मान्छे गएर पश्चिममा घर बनाउन सक्दैनौँ, सक्छौँ नि, पश्चिमको मान्छे आएर पूर्वमा घर बनाउन सक्छ नि। त्यस्तै भनेको जस्तो एउटा अहिले विश्वव्यापी रूपमा यो साइबर क्राइम चाहिँ तपाईँको एकदम व्यापक रूपमा फैलिरहेको छ, धेरै नै तपाईँको नजानिदो रूपमा। त तपाईँहरूले ह्याकरले चाहिँ के गरिरहेको छ हेर्नुहोस् त, तपाईँ हाम्रो कार्ड हामीसँग छ, मानव मैले उदाहरण दिएको एटिएम कार्ड हामीसँग छ, तर एटिएम कार्ड हामीसँग हुँदाहुँदै पनि उसले कुन के प्रयोग गरेर हाम्रो अकाउन्टको पैसा निकालिरहेको हुन्छ, निस्किरहेको हुन्छ, माइनस देखिरहेको हुन्छ नि त, म्यासेजहरू आइरहेको हुन्छ, ब्याङ्कमा जाँदाखेरि पैसा छैन होइन, कतिपय समस्या छ। साइबर क्राइम भन्नाले लगभग यिनै यिनै कुराहरू पर्दछन्। विशेष गरी हाम्रो राजेन्द्र सरले धेरै कुरा भन्नुभयो होला, तपाईँहरूले पनि धेरै कुरा जान्नुभयो, सिक्नुभयो। यो सिकेको कुरालाई चाहिँ यहाँले चाहिँ व्यवहारमा उतार्नु होला र आफूले जानेका कुरा आफूभन्दा साना।
एउटा अभियान चलाएर फेसबुकका अभियानकर्ताहरूले 1 रुपियाँ सबैले कन्ट्रिब्युट गर्दाखेरि जम्मा 825 मिलियन रुपियाँ चाहिँ कलेक्सन भयो र उनका छोरा छोरीहरू दुईजना थिए, तिनलाई पढाउने लेखाउने कामका लागि त्यो उपयोग भयो र उनको त्यो जुन दण्ड थियो त्यो दण्ड तिर्नका लागि पनि त्यसरी पनि अभियानका रूपमा आएको कुरा छ। हामीले जानेर नजानेर क्राइम गरिराखेका हुन्छौँ, के गर्दैछौँ।
त्योभन्दा बढी लेख्ने बेलामा नि झुक्न नै परेको छ होइन, फेरि मोबाइलले झन् झुकाइदियो, समय गएको पत्तै नपाउने। अनि लोयर ब्याक र यो घाँटीको घाँटी यतापट्टि ब्याक, अप्पर ब्याक दुखिराखेको हुन्छ, हेर्नुहोस् पेन आइराखेको छ, ब्याकबोनमा प्रब्लम आइराखेको छ, ब्रिदिङमा प्रब्लम आइराखेको छ, अनि टायर्डनेस आउँछ होइन। ल, नेक्स्ट is increase stress, अनि स्ट्रेस लेभल बढेको छ। त्यहाँ लाइक र त्यो लभको साथ attack, theft of computer system, मालवेयरबाट गरिने आक्रमण, ऱ्यान्समवेयर एट्याक्स, यी सबै साइबर क्राइमभित्र पर्छ। हेर्नुहोस्, अब तपाईँ हामीले सोसल मिडिया युज गर्दाखेरि ध्यान पुर्याउनु पर्ने रहेछ कि रहेछ? तपाईँहरूलाई के लाग्यो? पुर्याउनु पर्ने रहेछ? ल, तपाईँहरूलाई आफ्नो यथास्थानबाट उठिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। देब्रे हात माथि उठाउनुहोस्। अब देब्रे हातलाई दाहिने हातको यो इन्डेक्स फिङ्गरले क्ल्यापिङ गर्न थाल्नुहोस्। म्याम पनि गरौँ।